केपी शर्मा ओली नेतृत्वका सरकारमा 19 मन्त्रीले शपथ लिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीलाई आज प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ गराएका छन्। नवनियुक्त प्रधानमन्त्री ओलीले आज बिहान राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष समारोहमा राष्ट्रपति पौडेलसमक्ष पद तथा गोपनीयताको शपथ लिएका हुन्। उनलाई शपथ ग्रहणपछि नेताहरू, पूर्व प्रधानमन्त्री तथा नेपालस्थित विदेशी कूटनीतिक निकायका प्रतिनिधिहरूले बधाई दिएका छन्। ओलीलाई बधाई दिन अमेरिका र भारतसहित विभिन्न देशका राजदूत शीतल निवास पुगेका थिए। समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, झलनाथ खनाल र डाक्टर बाबुराम भट्टराईसहित विभिन्न राजनीतिक दलका नेताहरू उपस्थित थिए। त्यसैगरी सांसद, नेपाल सरकारका विशिष्ट अधिकारी, सुरक्षा निकाय प्रमुख, नेपालस्थित विदेशी कूटनीतिक नियोगका प्रमुख एवं प्रतिनिधि तथा सामाजिक जीवनका विभिन्न क्षेत्रमा योगदान पुर्याएका विशिष्ट व्यक्ति पनि शपथ ग्रहणमा सहभागी थिए। राष्ट्रपति पौडेल आइतबार नेपालको संविधानको धारा 76 बमोजिम नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमालेको समर्थनमा एमालेका अध्यक्ष ओलीलाई प्रधानमन्त्री नियुक्त गराएका थिए। प्रतिनिधि सभाका दुई ठूला राजनीतिक दल काङ्ग्रेस र एमालेबीच यही असार 17 गते भएको सहमतिसँगै अध्यक्ष ओली प्रधानमन्त्रीमा नियुक्त भएका।